In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
नेपालमा अहिले क्रिकेटको जुन अवस्था देखिएको छ त्यो त्यसै आएको होइन। कुनै बेलामा क्रिकेट के हो भन्ने कुरा धेरै नेपालीहरूलाई थाहा थिएन। त्यस्तो अवस्थामा घर घरबाट मानिसहरूलाई चाहिँ कन्भिन्स गराएर युवाहरूलाई टेक्निकली क्रिकेट यसरी खेलिन्छ भनेर त्यसको ज्ञान दिएर क्रिकेट मैदानसम्म ल्याउनु हुने एकजना यस्तो व्यक्तित्व जो नेपाली क्रिकेटको चाहिँ पहिलो कोचको रूपमा चिनिनुहुन्छ, अरुण अर्याल, उहाँलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ दाइ। आज दाइको यो क्रिकेट भनेको मान्छेलाई त्यति चासो पनि थिएन, नेपालमा त फुटबल बढी पपुलर गेम थियो होइन।
हजुर हस्।
त्यति बेलामा चाहिँ मान्छेलाई चाहिँ क्रिकेटै थाहा नभएको बेलामा कोच बन्ने चाहिँ यो धुन कसरी आयो?
बेलामा कोच भन्ने भने त्यो भने के अब नेपाल क्रिकेटको इतिहासलाई नै अलिकति कोट्याएर हेर्ने हिसाबमा हो भने अलिकति गैरधाराको थोरै योगदान पनि छ कि नेपाल जनमानसमा जुन हिसाबको क्रिकेट आयो नि। त्यसको के भनिन्थ्यो भने डाक्टर कल्याणमणि कुमारमणि दीक्षितले इन्डियाको त्यो ब्रुकबन्ड चियामा केमा पारेको चिट्ठामा त्यो क्रिकेट किट पाएको ल्याएर कि त्यो ल्याएर खेल्न थालेको भने त्यो गैरधारा क्लबमा अनि हामीहरू त्यहीँबाट सुरु अलिअलि मेरो पनि बसाइ अब गैरधारा नै भएको हुनाले अनि त्यहीँ खेल्न थाल्यो।
किट्सहरू दिन्थ्यो, पहिले किट्सहरू दिन्थे,
अरू काठमाडौँमा भएका कति एकदम सीमित वाइसिसी, एमसिसी, गैरधारा, केकेएम, त 5-7वटा क्लबहरू त जम्मा थिए नि। त्यो खेल्दा खेल्दै गर्दा हामीले अब हामी राम्रै पनि थियौँ, गैरधारा क्लब नराम्रो थिएन, गैरधारा राम्रो पनि थियो।
गर्दा राम्रो कलियाकै टिम हो।
अनि त्यसपछिबाट कसरी एउटा स्पोर्ट्स काउन्सिलले 5-7 वर्ष अगाडि नै दाइहरूलाई चाहिँ पठाएको थियो। त्यसपछि बिचमा ग्याप थियो, कोचहरू थिएन र अनि अलिकति गरेर बिस्तारै अब त्यो काठमाडौँ क्रिकेटहरू माहौल बढ्यो। अनि जस्तो विराटनगर, वीरगन्ज, जनकपुर इत्यादितिर पनि क्रिकेटहरू अलिकति चल्दै गएपछि अनि राष्ट्रिय खेलकुद परिषदले चाहिँ अब क्रिकेट पनि अब कोच चाहिँ चाहिन्छ पठाउने भनेर अब क्यालेन्डर पहल गऱ्यो। उसले पनि अनि हुन्छ भनिसकेपछि अनि विनय दाई नै हो यसको श्रेय चाहिँ। अब अनिखेरि किन अब त्यतिखेर सबैले सबैलाई चिना त हुँदैन थियो।
कसलाई पठाउने भन्ने भयो त्यहाँनिर।
अनि काठमाडौँमा हुँदा अब हामी विनय दाई हामीभन्दा सिनियर खेल्नुभएको, अनिखेरि अब मैले गेम पनि खेलेँ, अब सायद अब देख्नु पनि उहाँले देख्नु पनि भएको थियो। र पछि मैले अम्पायरिङहरू पनि गरेँ। अब त्यतिखेर हामी जो थियो कोच, हामीले अम्पायरिङ गरेर नेसनल पनि चलाएको कि अम्पायर पनि गरेँ। त्यो गर्ने बेला ल यसो यसो कोच आएको छ जाने हो भन्यो, अनि हुन्छ भन्ने हिसाबले गरेर चाहिँ अनिखेरि गइयो कि त्यो मतलब पटियाला
त्यतिखेर आफू खेलाडी पनि कोच भन्नाले चाहिँ अम्पायरिङ पनि आफैले गर्नुपर्ने, कोचिङ पनि आफैले सिकेर आफैले सिक्नुपर्ने अवस्था थियो है।
गर्नुपर्ने। जस्तै नेसनल 2041 सालसम्मको नेसनलमा मैले विराटनगरमा जुन नेसनल याद छ त्यो एउटा झगडा परेको छ नि, पछि गएर पुलिसमा लिएर गएर त्यो बेलासम्म मैले अम्पायरिङ गरेको छु।
बाध्य झगडा भयो भनेपछि विनयराज पाण्डे त्यो तत्कालीन क्रिकेट सङ्घको सचिवले चाहिँ तपाईँलाई चाहिँ प्रस्ताव गर्नुभयो कोच बन्न जाने हो भनेर।
हजुर जाने हो धेरै।
त्यसपछि तपाईँले चाहिँ ओके गर्नुभयो।
हजुर
त्यसपछि पटियाला गएर कति कति वर्ष दाइले चाहिँ 10 महिनाको कोर्स गरेर फर्केपछि तपाईँ अफिसियली चाहिँ नेपालको चाहिँ पहिलो क्रिकेट कोचको रूपमा चाहिँ
10 महिनाको कोर्स गरेँ। त्यतिखेर जानुभन्दा अगाडि राष्ट्रिय खेलकुद परिषदले हामी अब त्यतिखेर क्रिकेट सङ्घले त गर्दैन थियो, राष्ट्रिय खेलकुद परिषदले चाहिँ हामीले त्यतिखेर सहायक प्रशिक्षकको चाहिँ नियुक्ति दिएर, किनभने हामीलाई पढ्नलाई स्टेपेन्ड पनि दिएको थियो उनीहरूले गर्नु, अब त्यो चिज सब गर्नलाई अब त्यो अध्ययनको उसमा मिलाएर होला। अनि हामीलाई सहायक प्रशिक्षकको नियुक्ति दिएर अनि पटियाला कोर्स सकेर फर्केर आइसकेपछि अनि 2039 साल जेठ 1 गतेदेखि चाहिँ तपाईँलाई राष्ट्रिय मतलब प्रशिक्षक अधिकृत स्तर भनेर चाहिँ अनि हामीले त्यहाँ नियुक्ति दिएर मुभमेन्टहरू त्यतिखेर जिल्ला जिल्लामा हुने ट्रेनिङहरू सबै राष्ट्रिय खेल परिषदकै उसबाट गरिन्थ्यो नि।
तपाईँ खटेर जानुपर्ने।
हजुर
अहिले चाहिँ परिषदमा कतिजना कोचहरू छन् खेलकुदका भन्दा क्रिकेटका?
क्रिकेटको त अब त 7 जना कि 8 जना मात्रै होला, धेरै गरेन म परिषदका चाहिँ।
7-8 जना। अब परिषदभित्र होइन। त्यतिखेरको क्रिकेट र अहिलेको क्रिकेटलाई तुलना गर्दाखेरि कति फरक पाउनुहुन्छ तपाईँ?
गेम वाइज क्रिकेट त्यतिखेर क्रिकेट हेर्ने पनि मतलब टेक्निकल गेमहरू हुन्थ्यो, धेरै राम्रो लाग्थ्यो। अब अहिले चाहिँ अब यो T20 ल्यायो भने धेरै फास्ट भयो क्रिकेट चाहिँ।
फास्ट भयो।
तर त्यतिखेर मतलब क्रिकेट के हो हो त्यो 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 टेक्निकल जुन भीमा खेल भन्ने थियो नै वान डे नभए वान डेले आइसकेको थियो आउनलाई चाहिँ अलिकति फास्ट गेम चाहिँ भइसकेको थियो।
त्यतिखेर टेस्ट खेल्ने जमाना थियो होइन, वान डे पछि टेस्ट भन्दा पनि वान डे भन्दा पनि टेस्टको जमाना थियो। अनि वान डेले अलिकति उठिरहेको थियो,
तर वान डे त्यतिखेर खेल्दाको वान डे पनि भने अहिले जस्तो त्यो विभिन्न त्यही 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 स्टाइलको म्याचहरू खेल्ने हुन्थ्यो।
टेस्टकै स्टाइलमा खेल्थे।
त्यसले गर्दा गेम
150 भन्दा 180को स्कोर बनाउँदाखेरि धेरै ठुलो लाग्थ्यो त्यतिखेर।
हो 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 एकदम पक्का कुरा त्यो जग्गाहरू नि।
अब अहिले चाहिँ 400 450 हान्दाखेरि पनि गेम जित्न नसक्नु।
त्यही त अब होइन T20मा त्यत्रो रन बन्न थालिसक्यो भनेपछि भने त्यो अब पहिला टेस्ट खेल्नेमा रिजल्ट हुन गाह्रो हुन्थ्यो, अब हरेक जस्तै 3 दिन 4 दिन सिधै रिजल्ट हुने भइसक्यो।
गेमहरू चाहिँ धेरै फरक भयो त्यतिखेर।
त्यतिखेर दाईहरूको जमानामा चाहिँ क्रिकेट चाहिँ कसरी खेलिन्थ्यो?
काठमाडौँमा त्यतिखेर चाहिँ दुईवटा ऊ हुन्थ्यो, दुई श्रेणीमा विभाजन गरेको थियो, ए र बी भनेर। अनि एमा चाहिँ हुँदाखेरि आठवटा टिम हुन्थ्यो। अनि बीमा गएर चाहिँ 16, 17, 18 पछि पछि अलिकति क्रिकेटको विकास हुँदै गएपछि 30-32वटा क्लबसम्म पनि क्लब वाइज चाहिँ हुन्थ्यो। त्यो एउटा राममणि ट्रफी र विष्णु ट्रफी भन्ने टुर्नामेन्ट हुन्थ्यो। अनि एको रेलिगेसन थियो त्यतिखेर पनि है, एको चाहिँ लोएस्ट ऊवाला चाहिँ बीमा आएर बीको चाहिँ फेरि त्यो टपर चाहिँ गएर एमा गएर त्यो रेलिगेसन गरेर त्यतिखेर खेल्ने त्यो पनि चलन थियो त्यतिखेर गर्दा।
जसो दाई चाहिँ नेपालले चाहिँ पहिलो एसिसी ट्रफी सन् 1996मा खेल्दाखेरि मलेसियामा खेल्दा नेपाली राष्ट्रिय टोलीलाई प्रशिक्षण पनि दिनुभयो दाइले होइन। त्यतिखेर चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट एरियाबाट क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ क्याम्पमा आएका थिए, डिफ्रेन्ट डिफ्रेन्ट मेन्टालिटीका खेलाडीहरू आएका थिए। त्यतिखेर खेलाडीलाई तयार पार्नलाई चाहिँ कति गाह्रो पर्यो, के अनुभव दाइले अलिकति सेयर गरिदिनु
अब 1996को जुन एसियाड खेल्नुभन्दा अगाडि अलिअलि सायद क्लब म्याचहरू जस्तो अब अलिकति उता जस्तो काठमाडौँमा केकेएम क्लब हुन्थ्यो, महावीर क्लब हुन्थ्यो, अनि रामेश्वर भट्टराई क्लब, अनि यो क्लबहरू अलि रिनाउन्ड टाइपको थियो कि। त्यसमा चाहिँ बाहिर जस्तो विराटनगर, भैरवा, वीरगन्जतिरका क्लबहरू आएर खेल्थ्यो। उनीहरू खेल्ने अलिकति गेमको स्ट्यान्डर्ड उनीहरूको अलिकति राम्रो पनि भइसकेको थियो। अब अनि 96को अब किनभने अलिकति त्यतिखेर चिनजान पनि अब देखि पनि सकेको थियो गरेर। अनि 96को जुन अब यो एसिया के अरे एसिसी खेल्न जानुपर्ने बेलामा अब राष्ट्रिय खेल नेपाल क्रिकेट सङ्घको भने फन्डिङ थिएन। राष्ट्रिय खेलकुद परिषदले नै वार्षिक 10-15 हजार रुपियाँ कति दिन्थ्यो, त्यो त कार्य खर्च साधारणतया चल्ने हिसाब गरेर। अब एसीको जुन एफिलिएसन पाइसकेपछि चाहिँ अब खेल्न जानु पऱ्यो, अब के गर्ने भन्ने भएपछि पैसा त छैन, खर्च त धेरै लाग्ने भनेपछि टोटल खर्च त्यो विनय राजपाँडे जो सदस्य हुनुहुन्थ्यो त्यतिखेर उहाँको दिमागले चाहिँ गरेर, अनि उहाँ आफू पनि अलिकति अब व्यापारिक क्षेत्रको पनि मान्छे, अनि उहाँले अनि आफै चिने व्यापारिक क्षेत्रहरू मान्छेसँगलाई चाहिँ अब ल एउटा हामी काठमाडौँ सिक्स साइड क्रिकेट गर्ने, अब म त कसैले सिधै चन्दा दिया होइन, एउटा कुनै पनि गरेर एउटा गरौँ भनेर अनि गरेर 6वटा टिम काठमाडौँमा 6वटा टिम जम्मा गरेर अनि हामीले टुर्नामेन्ट खेलमा चाहिँ त्यसै खेल्छ। त्यो फन्ड कलेक्सन गरिकन अनि वीरगन्जमा गएर नेसनल गराएको त्यो चाहिँ त्यतिखेर चाहिँ बाट कलेक्ट भएको
भन्दा त्यो शिक्षा साइडबाट चाहिँ आम्दानी भएको पैसा चाहिँ बचाएर चाहिँ वीरगन्जमा चाहिँ राष्ट्रिय प्रतियोगिता गराएर त्यहाँबाट चाहिँ खेलाडी सिलेक्सन गरेर अनि क्याम्प तयार गर्नुभयो।
लिए चाहिँ वीरगन्जमा राष्ट्रिय प्रतियोगिता गरे, राष्ट्रिय प्रतियोगिता क्याम्प चलाएर गरेर क्याम्प तयार गरेर लिएर गएको।
त्यो शिक्षा साइड गराएको पैसाले भने चाहिँ नेपाल क्रिकेट
हजुर, सिक्स साइड बढाइ पैसाले जब त्यतिखेर 30,000 रुपियाँ एउटाको भएको थियो, 6वटा टिममा 1,80,000 रुपियाँ त्यतिखेर उठ्यो। त्यतिखेर त्यो पैसा त अब धेरै नै होला, हुँदा त्यसले भ्यालु त बढी हुन्छ। अब त्यसो गरिकन चाहिँ टुर्नामेन्टलाई चाहिँ उता राष्ट्रिय प्रतियोगिता किन उता त मान्यता प्राप्त मतलब एफिलिएसन त हाम्रो पाइसक्यौँ त्यतिखेर, टिम त आगो नै जानु पऱ्यो। कसरी जाने भन्दा अब खेलकुद परिषदले चाहिँ एकपल्ट के गरेको थियो भने एउटा न्युजिल्यान्ड यहाँ टिम खेल्न आएको बेलामा कुन के हामीले खेलेपछि तिमीहरूले जित्यो भने तिमीहरूलाई 100% हामी के दिन्छु भनेर खेलकुद परिषद त्यतिखेर हामीले म्याच चाहिँ जित्यौँ त्यतिखेर गरे।
त्यो न्युजिल्यान्डको क्याप्टेन मार्टिन क्रोको चाहिँ बुवा चाहिँ यहाँ आउनु भएको थियो नेपाल र क्रिकेट खेलेर जानुभएको थियो।
ए बुवा चाहिँ हो कि? हो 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 हो
त्यतिखेर जित्यो भने चाहिँ भनेर सदस्य सचिव हुनुहुन्थ्यो हाम्रो शरदचन्द्र शाह, उहाँले फेयरवेल पार्टी पनि दिनुभएको थियो।
जानुभएको थियो। शरदचन्द्र शाह पालामा
त्यसपछि क्रिकेटमा चाहिँ अनुदान चाहिँ अलिकति बढाइदियो।
अनुदान बढाइदिएर गरेको थियो त्यसै गरेर। हो त्यो
त्यतिखेरसम्म चाहिँ नेपाल क्रिकेट सङ्घको चाहिँ अनुदान कति थियो? राष्ट्रिय खेलकुद परिषदले चाहिँ
10,000 जस्तो लाग्छ मलाई त्यतिखेर गरेर।
10,000ले चाहिँ सबै गर्नु पर्थ्यो, टुर्नामेन्ट पनि गराउने, यो
मैले त्यतिखेर राष्ट्रिय खेलकुद परिषद 2037 सालमा हाम्रो फर्स्ट नेसनल टुर्नामेन्ट भयो जय ट्रफी।
जय ट्रफी,
त्यो चाहिँ अब ज्यादा त्योभन्दा अगाडिसम्म भने राष्ट्रिय खेलकुद परिषद अथवा हामीले भन्दाखेरि नेपाल क्रिकेट सङ्घले अब एक्टिभली टुर्नामेन्ट चाहिँ गरे जस्तो लाग्दैन मलाई त्यतिखेर। किन काठमाडौँमा अब विष्णु ट्रफीहरू हुन्थ्यो, अब यसको फन्डिङ कहाँबाट गरेर आउँथ्यो?
Memorial shield र विष्णु ट्रफी दुईवटा
Madan memorial, Vishnu trophy, Rammuni trophy भनेको थियो, यिनीहरू हुन्थ्यो। तर यसमा अब देखेको हामीले किनभने अब त्यतिखेर क्रिकेट सङ्घको अफिस भनेको विनय दाईको अफिसमा थियो, अब पैसा थिएन उहाँको आफ्नै अफिस,
भने मेरो पनि सुरु सुरुमा रिपोर्टिङ गर्न जाँदाखेरि त्यो जाँदाखेरि त्यो सम्झिन्छौँ हामीहरू, त्यो सिँढीको त्यो यस्तो खालको स्लोप भनेर हुन्थ्यो, त्यहाँनिर चाहिँ उहाँहरू बस्नु भएको हुन्थ्यो।
खिचापोखरी विनय दाईको अफिसमा जाने होइन।
अनि हामीहरू चाहिँ यता साइडमा बसेर चाहिँ त्यो मिटिङमा चाहिँ के के पारित भयो भनेर चाहिँ हामीहरू चाहिँ त्यो न्युज बनाउनको लागि चाहिँ त्यो मटेरियल कलेक्सनको लागि जस्तो गएको हुन्थ्यो, जान्थ्यौँ हामीहरू।
कहाँ त्यो खिचापोखरी हुँदाखेरि होला। त्यसरी अब त्यो उहाँहरूले नै अब जय दाई विनय दाईले यहाँ काठमाडौँमा हुँदा अनि वीरगन्जतिरको क्रिकेटलाई चाहिँ अनि टिभी दाईले गर्नुहुन्थ्यो। अनि त्यतिखेर फन्डिङ हजुर तारी विक्रम शाह।
तारणी विक्रम शाह जस्तो दाइले चाहिँ एउटा रोचक घटना भएको थियो, महिला क्रिकेट टिम लिएर जाँदाखेरि चाहिँ कुवेतमा, पाकिस्तानको लाहोरमा चाहिँ ट्रेनिङ गराएर त्यहाँनिर चाहिँ क्याम्पहरू राखेर त्यतैबाट जानुभएको थियो।
हजुर,
त्यतिखेर चाहिँ पाकिस्तानले चाहिँ एकदमै ठुलो भव्य स्वागत गरेको थियो भन्ने सुनेको थिएँ, त्यो के हो दाइ?
एकदम त्यो साँचो कुरो। अब यसमा अर्को एउटा रोचक पनि कुरा गर्दै जाँदा गर्दा म त त्यतिखेरको नेतृत्व हिसाबमा विनय दाई हुँदा विनय दाईको पहुँच पनि धेरै राम्रो कि उहाँले चाहिँ जुन हामी यहाँबाट टिम लिएर दिल्ली गयौँ, अब दिल्लीबाट हामी पाकिस्तान जानु पनि ट्रान्जिट दिल्ली थियो। त्यो बेला अकस्मात के भयो के भयो पाकिस्तान एयरलाइन्सको कर्मचारीहरूको हडताल सुरु गरिदियो, त्यहाँ फ्लाइट छैन, भोलि उड्न नपाउने भयो। अनि हाम्रो पासपोर्ट सासपोर्ट त्यो सबै तिनीहरूले राखेको थियो। अनि मैले त भने हामी नेपालीलाई इन्डियामा पासपोर्ट चाहिँदैन भन्दा होइन, तिमीहरू पाकिस्तान जानलाई तिमीहरूलाई चाहिन्छ के के भनेर ट्रान्जिट भएर पासपोर्ट दिएको थियो। पछि त्यो हडताल भइसक्यो त पाउँदै पाइएन। अनि पाकिस्तानीले उयोहरू यताबाट फोन सोन गर्यो, पछि त्यो एउटा सिम किने अनि कुरा गरेँ, विनय कुरा भयो, कोअर्डिनेट चाहिँ तिनतिर मेरो चाहिँ कोअर्डिनेट भइरहेको छ त्यतिखेर। अनि पाकिस्तानले फोन, ए तिमीहरू के भइरहेको छ किन भन्छ, विनय दाइले ए मैले यसो यसो गरेर त्यहाँ जाऊ यसो गर भने म त विनय दाइको यस्तो राम्रो लिङ्क थियो नि त्यो चाहिँ गएर दुई तिनपल्ट गएर एयरपोर्ट गएर के के गरेर पछि सामान सामान सबै निकालेर गएर तिमीहरूलाई 10 बजी त्यहाँ गाडी आउँछ बस्नु, त्योभन्दा अगाडि तिमीहरूले खाना खानु र त्यसले गरेर अनि मलाई पैसा त्यसो चाहिँ दिएर पठाउनु भएको थियो, तिमीसँग पैसा छ त्यो बस भाडा त्यहाँ तिर्दिनु अनि उहाँ जानु बोर्डर बाघा बोर्डर गएर त्यहाँबाट जाने भनेर पनि गएको बानी बाई रोड एकदम बाई रोडै इन्डिया त्यो नेसनल हाइवे फर्स्ट क्लास बाटो छ त्यहाँबाट गएको।
बाई रोड, अब एयरबाट जान लानुभएको थियो, अब रोडबाट।
इन्डियनले खिचखिच खिचखिच फेरि त्यहाँ पाकिस्तान जानु लाग्यो भनेर फेरि अर्को त्यहाँ होइन हामी खेल्न जाला अफिसियल लेटर हामीले ज्ञानको दिएको छ यसरी खेल्न जानु लागेर चाहिँ भन्दाखेरि हुँदैन। हामीले गएर त्यो सबै सामान चेक गर्ने भन्ने यो ऊ दुनियाँ दुनियाँ गरेर उता उनीहरू छटपटाएर अब बाघा बोर्डर त एक त यहाँ भयो यताबाट त्यहाँ छ कुरेर भयो गएर बसेर बल्ल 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 धेरै बेर लगाएर अनि त्यहाँबाट पास भएपछि अनि उता जाँदाखेरिको त बाफ्रे त्यो म त अकल्पनीय कि है, सायद कसैले पाएको छैन होला त्यति स्वागत जस्तो लाग्यो। गएर त्यो ब्यान्ड बाजा ल्याएर त्यो टिभी एफएम म त हरेक चिज मिडियाहरू यो सब ल्याएर राखेर राम्रो त्यो welcome गरेर रिसेप्सन राखेर अनि त्यो हाम्रो पेपर सेपर अरू त्यो अरूले नै गरिदिन्थ्यो। अनि भिसा लाउनु पनि के के गर्नु पर्नेहरू सबै अनि भिसा त हामीले यहीँबाट लिएर गएको थियौँ। त्यो बोटोमा गएर
त्यतिखेर पाकिस्तानमा एउटा इन्सिडेन्ट भएर चाहिँ क्रिकेट टिमहरू चाहिँ जान मानिरहेको थिएनन्।
त्यो श्रीलङ्कन थिएन, श्रीलङ्कन उसलाई त्यो फायर गरेको थियो जस्तो लाग्छ त्यतिखेर, फायर गरेको थियो।
थियो
त्यस्तो टिमहरू गइरहेको थिएन। अनि पछि धेरै वर्षपछि हामी त्यो उनीहरूलाई एउटा मेसेज फ्लो पनि के गर्नु त हामी कहाँ सेक्युरिटी छ, सेक्योर छ, तिमीहरू आऊ खेल्न सायद भन्ने जस्तो हिसाबले कुरा पनि होला।
गएपछि उनीहरूलाई एकदमै ठुलो ऊ भयो।
तिनीहरूलाई गर्दाखेरि देखाउनु पऱ्यो उनीहरूले मिडियामा राम्रो हाइलाइट गर्यो। अनि पछि म उहाँ पुगेपछि मलाई त्यहाँको मिडियाहरूले पनि सोध्यो, तिमीलाई डर लागेन यहाँ यसरी खेल्न आउन, यहाँ त यसरी गोली हानेको छ नि त खेलाडीलाई भने। मलाई के गर्नु, दुइटा देशकोले चाहिँ सुरक्षा लिन्छु भनेर दिएको जिम्मेवारी, अब त्यो लिएर फेरि हामीलाई यति सेक्युरिटी हिसाबमा राख्यो भने एउटा ठुलो एउटा होस्टेलको क्रिकेटको क्याम्पै हुने लाहोरमा ठुलो कमान होस्टेल पनि भयो, ए पुरा पुलिस सुलिस सेक्युरिटी राखेर भित्र के त्यसमा राम्रो ठाउँ राखेर 3वटा म्याच चाहिँ हामीले खेल्यौँ।
तपाईँले चाहिँ यत्रो क्रिकेट खेलाडीहरू जन्माउनु भयो, यत्रो क्रिकेट खेलाडीहरूलाई ट्रेनिङ दिनुभयो होइन, यो सबैलाई चाहिँ पहिलेदेखि अहिलेसम्मको चाहिँ क्यालकुलेसन गर्दाखेरि तपाईँलाई चाहिँ सबैभन्दा चाहिँ आफूले सिकाएकोमा सबैभन्दा मन परेको खेलाडी चाहिँ नाम लिनुपर्दा कसको लिनुहुन्छ?
मैले त्यतिखेर भन्दा अब कोच पनि नेपालको पहिलो कोच मै हो, नेपालमा क्रिकेट एकाडेमी चलाउने पनि पहिलो मान्छे मै हो है। एभरेस्ट कलेज क्रिकेट एकाडेमी भन्ने हामीले रातोपुलमा सुरु गरेको थियो। त्यो सुरु गर्दाखेरि हामी त्यो बेलाको ब्याचहरू किन अब त्यो सुरु पनि भयो होला त्यतिखेर त्यो अब शरद त सानो मान्छे, उसको आमाले ल्याएर नि के अरे ल यो यसलाई सिकाइदिनु पऱ्यो भनेर शरद भेषवाकर ऊ त्यहाँ आएर अब अन्त खेल्न जाने ठाउँ पनि थिएन सानलाई पनि, अब टेक्निकली सिकाउन जान्ने मान्छे पनि सायद थिएनन्।
शरद भेषवाकर।
अब मैले मात्रै अब अफिसियली म पढेर आएको मान्छे मै थिएँ त्यतिखेर त। र त्यहाँ चाहिँ अब शरद ज्ञानेन्द्र पारस अब कतिजना त अब त्यो विदेश पलायन पनि भइसक्यो। अब यिनीहरू सबै यिनीहरूलाई चाहिँ इन्टरनेसनली जुन अब अन्डर 19 अन्डर 16 खेल्न जाने बेलामा त्यही हाम्रो त्यो क्लबबाटै चाहिँ टिम बनाएर पार्टिसिपेट गराएर पठाएको कि यिनीहरूलाई चाहिँ। त्यतिखेर अब
त्यो ब्याच चाहिँ तपाईँलाई चाहिँ एकदम उ लाग्छ अहिलेसम्मको? तपाईँले
अहिलेसम्म किन त्यो ब्याचले ऊ पनि गर्यो, पछिसम्म सस्टेन पनि गर्यो क्या त्यसले धेरै बेरसम्म
लामो समय क्रिकेट खेल्यो, लामो समय क्रिकेट खेल्यो, तपाईँलाई T20को वर्ल्ड कप खेल्यो होइन, त्यही टिमले पहिलोचोटि
खेल्यो। त्यसमा त्यो अब 19 खेल्न गएको त्यो बन्टु बटाजु भयो, त्यो वरदान चालिसे भयो, अब कति धेरै अब त्यो होइन तर त्यो धेरै खेलाडी चाहिँ मैले त्यहाँबाट हाम्रो धेरै प्रयोग भयो भने चाहिँ।
धेरै खेलाडी जन्माउनु यत्रो लामो तपाईँलाई चाहिँ क्रिकेटको अनुभव छ, सबै ऊ छ होइन। अब हेर्दा हेर्दै हामीहरूले हेर्दा हेर्दै हामीहरूभन्दा पछाडि आएका टिमहरूले चाहिँ इन्टरनेसनली हामीहरूलाई चाहिँ उछिनेर अगाडि बढिसके, हामीहरू अब त्यही पनि चलिरहेछौँ, दमखम लगाएर हिँडिरहेछौँ भनेपछि सरकारले चाहिँ के चाहिँ गरिदिए हामीहरू चाहिँ हाम्रो क्रिकेटले चाँडै फड्को मार्छ जस्तो तपाईँलाई लाग्छ? के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
अब सरकारले म त अब साधारणतया अब अहिले चाहिँ थोरै के चेन्ज भयो मात्रै होइन, खेलकुद भने मनोरञ्जनलाई मात्रै, खेलकुदबाट केही हुने होला भन्ने चाहिँ छैन। तर भनाइ हिसाबमा चाहिँ स्पोर्ट्समा स्पेन्ड गरेको पैसाले यता औषधि खर्च घटाउँछ भन्ने एउटा जुन हिसाबमा चाहिँ त्यसलाई गभर्मेन्टले चाहिँ अब त्यो बरु स्पोर्ट्सलाई कसरी हुन्छ प्रमोट गर्ने, अब स्कुल कलेज अब जुनसुकै क्षेत्रमा नि यसलाई फैलाउनुपर्छ, कम्पलसरी उसमा लिएर गइदिने हो भने प्रायोरिटी उसमा गऱ्यो।
प्रायोरिटी भन्नाले त हेल्थको कारणले पनि गर्दाखेरि होइन, अब इन्टरनेसनली अब एउटा चाहिँ हाम्रो चाहिँ डिप्लोमेसीको कुराहरू पनि, सफ्ट डिप्लोमेसीको कुराहरू पनि छ होइन, अब टुरिज्मको कुराहरू छ होइन, यी सबै धेरै कुराहरू जोडिएर आउँछ।
हजुर, त्यो धेरै कुराहरूलाई गर्छ कि यसले गर्दाखेरि टुरिज्मको कुराहरू हुन्छ,
त्यसमा चाहिँ सरकार अलिकति चनाखो हुनुपर्छ, सरकारले अलिकति खेलकुदमा इन्भेस्टमेन्ट गर्नुपर्छ।
गरिदिने हो भने त्यो हामीले
त्यसमा पनि क्रिकेट चाहिँ एकदमै बढी चाहिँ अहिले पपुलर भइरहेको छ, त्यसले रिजल्ट पनि ल्याइरहेको छ। अलिकति चाहिँ पूर्वाधारहरूमा लगानी गर्नुपर्छ।
अलिकति पूर्वाधारमा लगाए। मुख्य कुरा पहिला त अनि पूर्वाधार भने बिस्तारै गर्दै गर्छ, तर हामीले बेस चाहिँ खेलाडीहरूको बेस चाहिँ अब स्कुल सानो बच्चाहरू यिनीहरूदेखि नै बिस्तारै बिस्तारै बनाउँदै लिएर जान सक्यौँ भने त्यही अघि कुरा भयो त्यो इन्टरनेसनल त्यो डिप्लोमेसी कुरा भने भन्दा पनि अब एउटा हेल्थ कन्सियस मान्छे खेलाडी मान्छे भने साउन्ड माइन्ड र साउन्ड हेल्थ भन्छ होइन। यसले सबै खेलाडीले इन्टरनेसनल खेल्दैन, तर एउटा के हुन्छ भन्दाखेरि ऊ जहिले फिट त भइरहेछ खेल्ने भएपछि, एउटा मान्छे खेल्ने भएपछि मान्छे आफूलाई फिटनेसको हिसाबले अन्त जिम सिम जानु परेन, यो खेल्यो के गर्यो। सरकारको कुरा गर्नु हुँदैन, खेलकुद गएर फाइदा जस्तो पहिला अब जुन हामीले ट्रेनिङ गर्न जाने बेलामा बाहिर जिल्लाहरू जाँदा बिहानै बेलुकै 2-2 घन्टा ट्रेनिङ गराउँथ्यो कि, अनि गार्जियनहरू आएर कुरा गर्दा अनि के हुन्छ र तपाईँ यसबाट तपाईँको बच्चाले इन्टरनेसनल नखेल्दा तर यसबाट तपाईँलाई के फाइदा हुन्छ, तपाईँको बच्चा कहीँ पनि बिग्रिँदैन, किन बिहान 2 घन्टा मसँग हुन्छ, बेलुका 2 घन्टा मसँग, त्यसपछि यहाँबाट गएपछि उसले स्कुल जाने होमवर्क पनि भोलिपल्ट बिहान तयार भएर खेल्न आउँछ, ऊ गर्छ, ऊ फिटनेस फिट हुन्छ, बाहिर नचाहे सङ्गतहरू हुँदैन, के पनि हुँदैन, यति अनुशासित हुन्छ। अब लिडरसिपहरू गर्न सकिन्छ, किनभने त्यसरी टिम बनाएर खेल्यो, कहिलेको कहिलेको क्याप्टन गरायो के गर्यो, धेरै कुराहरू चाहिँ त्यो गर्न सकिन्छ। त्यसले गर्दा यसै बिल्डअप हुन्छ।
लिडरसिप क्वालिटी पनि बिल्डअप हुन्छ,
त्यसै गर्दा तपाईँले फाइदा इन्टरनेसनल एउटा त्यो सबै चिज भन्छ, यो चाहिँ फाइदा हुन्छ है भनेर म भन्थेँ क्या त्यतिखेर त्यो गार्जियनहरूलाई।
टिममा बसेर काम गर्ने एउटा ऊ पनि बन्छ।
त्यो गर्दाखेरि त्यसले गर्दा सरकारले अब अलिकति तलै ग्रासरुटदेखि नै स्पोर्ट्सलाई अलिकति हेरिदिने हो भने धेरै कुराहरू चाहिँ फाइदा विकास पनि हुन्छ होला।
हस् दाजु, हाम्रो स्टुडियोमा आइदिनु भयो त्यसको लागि धन्यवाद।
ए हस्, यहाँलाई मलाई यहाँसम्म बोलाएर आफ्नो थाहा भएको केही सानो कुरा बोल्न दिने मौका दिनुभएकोमा भाइले पनि धेरै धेरै धन्यवाद छ।
दृश्य टिभीमा यस्तै श्रृङ्खलाका लागि हामीलाई हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।